पहिलोचोटि हो नि, अब कहाँ अब।
हेलो गाइज, होइन आज चाहिँ हामी सबैजना अब राइडमा निस्किन लागेको छौँ है। यता घरबाट लटारमेश्वर भन्ने चाहिँ उता हाम्रो मकवानपुरमा रहेको छ है, त्यहाँ जाँदैछौँ। अब बाटोमा के हुन्छ है तपाईँहरूलाई म देखाउँदै गइहाल्छु, बाटोको भ्यूहरू देखाउँछु। अनि अहिले चाहिँ हामी गएर पेट्रोल हाल्छौँ फर्स्टमा, अनि त्यसपछि तपाईँहरूलाई देखाइहाल्छु है।
बजे जाने भनेको थियो यहाँ घरबाट, आज अहिले बजिसक्यो 6, झन्डै 6 बज्न लाग्यो होइन। ढिला गरेको चाहिँ यही मान्छेले हो क्या, जो मान्छेले प्लान बनायो त्यसले ढिला गरेको क्या। हामी त 4 बजे उठेर यहाँ 5 बजे आइपुगेको जस्तो घरमा होइन, तर यो उठेकै थिएन क्या। हामी यहाँ तल आधी घन्टा नै बसिरहेको होइन। ल अब यसो हेर्दै जाऊँ, अब बाटोमा के के हुन्छ हामी सबै भ्लग बनाउनेछौँ, क्लिप हाल्नेछौँ। ल हामी 6जना।
आजको यात्रा सुरु भइसकेको छ हाम्रो चाहिँ। ल बस। आजको यात्रा चाहिँ हामीहरूको यताबाट यहाँ बाइक बोलिरहेको। आजको यात्रा चाहिँ हामीहरूको लटारमेश्वर महादेव भन्ने ठाउँमा जाँदैछौँ।
यही हो।
त्यो अब हाम्रो चाहिँ यताबाट होइन 55 किलोमिटर थियो। अनि अहिले चाहिँ हामीले यता 4 किलोमिटर ट्राभल पनि गरिसकेको छौँ। अनि हामीलाई जानलाई त्यो 1-1.5 घन्टा लाग्छ होला है। तपाईँहरूलाई म कहाँबाट जान्छ अहिले तिनकुनेमा छ है त। हामी चाहिँ अहिले चापागाउँ पुगिसकेको छौँ। अनि अब हामी चापागाउँ हुँदै अब यो लेले जाने बाटोतिरबाट ठ्याक्क दाहिने लाएर जान्छौँ होइन। अनि वहाँबाट हामी हेटौँडा जाने बाटो हुँदै हुँदै हेटौँडाको बिचमा मकवानपुरको खै के पो हो गाउँपालिकामा छ है। हामी अब सिधै हजुरहरूलाई बाटोमा देखाउँदै गइहाल्छु के के छ, के कस्तो छ बाटोको हल्का रेस सेस हानिन्छ है, त्यही त हो।
अहिले चाहिँ हामी यो लेले भन्ने ठाउँतिर आइपुग्न लागिसकेको छ। यता चाहिँ पुरै होइन पहिरो पहिरो गएको छ भनेर अस्ति नै पनि आएर देखाएको थिएँ मैले दुई साइडै। यता हेर न, पुरै पहिरो गएको छ।
मैले चाहिँ काठमाडौँमा त जाम हुन्छ भन्थेँ, यहाँ पनि पो जाम हुँदो रहेछ यार। त हाइवे ह्यान्डसम अरे के तमा, यो टिपला हाइवे ह्यान्डसम भन्ने होइन के, टिपलाई त हाइवे गुन्डा भनेर चिनिनुपर्छ है भाग।
ल गाइस, हामीले चाहिँ होइन बाइक र स्कुटर साइड साइड सकेको छ।
त्यो बच्चा भयो त्यहाँ हो।
ओ फेरि के भन्छ, के भयो? डबल सेल नाना। ए ल ठिक छ, ठिक छ, ल अनि हान्दैछ। ल ल है त, ल अब चाहिँ हामी स्कुटरमा सिफ्ट भइसकेको छौँ है। अब बाइक चलाउँदा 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 लाग्यो होइन, स्कुटरमा चाहिँ चट्ट लाएर चाहिँ खुट्टा यसरी राखेर पनि जानु पर्छ क्या, त्यही भएर हो। अब यो बाइकलाई पनि रेस हान्ने यो कुन चाहिँ बाइक है मैले चिन्दिनँ। ए भाइहरू, हला स्कुटरमा जानेको पनि छुट्टै मजा छ। के स्पिडै नकुद्ने रहेछ त, के हो यो त? स्पिडै नकुद्ने रहेछ नि त, स्पिड नकुद्ने रहेछ भने जस्तो
ए बिस्तारै तान्छ क्या त।
गरिसकेको छौँ। र यता बबालै भ्यू छ है, हेर्न सक्नुहुन्छ सनराइजहरू बबाल भएको छ है। अनि मैले चाहिँ स्टार्ट अफ गरेर हिँडिरहेको छु। अनि म चाहिँ अहिले स्कुटरमा छु है, त्यही हो कुरा चाहिँ।
फेरि पनि म होइन अर्कै स्कुटर सारिदिएको कि अहिले चाहिँ मैले पुरानो डिओ लिइरहेको छु होइन। यसको चाहिँ पिकअप अलिकति राम्रो रहेछ त्योभन्दा है, अघिको भन्दा। अनि अहिले चाहिँ हामी अब यताबाट रेस हान्दै गइ जाँदैछौँ होइन। उनीहरू कहाँ अगाडि पुगिसक्यो है, म चाहिँ अलिकति पछाडि क्यामेरा एङ्गल स्याङ्गल मिलाउँदै थिएँ, उनीहरू अगाडि गइरहेछ है। अब म बाटोमा तपाईँहरूलाई रेस हानेको क्लिपहरू हालि नै हाल्छु है त।
फ्लाइ फ्लाइ खायो अब कर्नरिङमा हार्यो यिनीहरू, हार्यो हार्यो हार्यो। अब त्यत्र पनि आइरहेको छ यिनीहरू। म त कहाँ रखाडमा आइरहेको छु।
खतरा काट्नु त यो त।
यो त
बिस्तारै चलाउनु पर्दैन, एक मिस्टेक गेम फिनिस होला नि।
कुद्छ कुद्छ चाहिँ उसी भएन भने त।
एउटै रेन्जको रहेछ, बराबर हुन्छ।
खतरा।
तर यसको ब्रेक चाहिँ नलाग्ने रहेछ कि।
त्यही हो क्या, यसको ब्रेक हुन्छ होइन, यसमा हुन्न क्या, त्यही हो फरक।
ब्रेक चाहिँ नलाग्ने रहेछ भने जस्तो।
ब्रेक चाहिँ अलि विचार गर्नुपर्छ।
त्यो मान्छेहरू त हेरेर हेरेर थियो, हामी त रेस खेलेर देखेर। अलिक छेउ आएर बस न, एक साथ सँगै सँगै जाउँ। अब तानेन यार ए यस्तो छ भने यस्तो हुन्छ यार स्कुटरको हालत त। बल्ल बल्ल ताने। स्ट्यान्ड झरेछ,
क्या हो क्या?
स्ट्यान्ड झरेछ क्या?
झन्डै लडेन यार, चाक यस्तो भइरह्यो।
है ए धरा त स्ट्यान्ड झऱ्यो, यसको स्प्रिङ झरेछ कि।
स्प्रिङ झऱ्यो?
अँ सँग उयो निकाल नि त, म त्यहाँ खोजेर आउँछु, म त्यहाँ मुनि गएर आउँछु।
कहाँ झऱ्यो?
सँग त जाउँ त, गएर आउँ त।
कहाँ?
म मुनि अघि झरेको ठाउँमा।
धेरै मुनि हो नि।
खै यसको स्कुटर लिएर जान्छु म यसको। आयो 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 रमाइलो गर्ने क्रममा है। स्कुटर लिएर चाहिँ होइन लटामरेश्वर भन्ने ठाउँमा नआउनु होला है, बबाले गाह्रो छ बबाले। हेर्नु यस्तो अफरोड छ कि आमामामा, डबल लोड नतानेर अर्को स्कुटर फेरि बोलाएर होइन अर्को डबल हालेर म चाहिँ सिङ्गल हिँडेर आएको छु। अहिले त्यस्तो रेस हानेर आयो अहिले यता यस्तो उकालो पनि ठाडै उकालो छ क्या, ठाडै उकालो प्लस अब अफरोड भएपछि तान्न बहुत मुस्किल छ है।
कुदाउनु भएको थियो भिनाजुले।
ल गाइजहरू, हामी चाहिँ होइन अहिले यहाँ मर्निङ भ्यू हेरेर चिया खानलाई यता
हाम्रो रेस चलाएको थियो खतरै।
तिमीहरूको रेसको चक्करमा झन्डै ज्यान गुमाउनु परेन यहाँ।
आएको छु होइन मर्निङ।
देखाएर मलाई नि कुदाउने अनुसार पनि भर पर्छ भाइ, त्यो स्कुटरलाई हवाई जहाजमा राखेपछि कहीँबाट धोका दिँदैन भाइ।
ल
यता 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 यता, मलाई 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 के यता फाल्ला एउटा, तैँले फालेको के हानेको म्याचिरी। ल है गाइज, हामी चाहिँ अब हाइकिङ सुरु गर्दैछौँ होइन। अब यहाँबाट एक डेढ घन्टा जानुपर्छ।
तर मुलालाई नि बोल्न चाहिँ खासै आउँदैन चाहिँ मलाई थाहा भइसक्यो होइन।
कमसेकम प्रोफेसनल भ्लगर हो र ब्रो, तर रमाइलो लागि हो नि त।
र आम
यो हेर है, यो हो हाम्रो च्यानल ओनर।
मोबाइल पौडिन यार,
ल यसो भ्युज पनि हेरिदिउँ गाइज।
ठिक छ भ्युज त। यो मोबाइल लिने यार। जेम्सी
मेरो हालत चाहिँ नदेखाएर यहाँ चपाउनु नभएको र।
कमेन्टमा चाहिँ मन्दिर जान चौध खाँदै
हाम्रो हाइकिङको यात्रा चाहिँ यताबाट सुरु भइसकेको छ है। बाटो चाहिँ अब बाइकमा आएको भन्दा पनि गाह्रो रहेछ है, एकदमै गाह्रो छ। अब तपाईँहरूलाई म बाटोमा देखाउँदै नै गइहालिरहेको छु है। अब यताबाट जाँदैछु जाँदैछु हामीहरू है, सबजना खेलखाल गर्दै होइन, यस्तो रमाइलो गर्दै हिँडिरहेको छु है।
ल हेर्नु गाइज, बाटो चाहिँ यस्तो छ होइन, त्यो डाँडा हेर्नु न,
अब एक्लै गयो भने त अलिकति गाह्रै हुन्छ, अनि साथीहरूसँग गयो भने त हल्का फुल्का रमाइलो हुन्छ होइन। तपाईँहरू हेर्नु होला, म क्लिप हालिदिन्छु।
पुरा कालो त्यो ढुङ्गा नै देखिरहेको छ क्या, पुरा भिर नै। अब दुईवटा बाटो रहेछ, यता र यता। अब कता जाने हामी कन्फ्युज भइरहेको छ। अब जे पर्ला पर्ला, अब यताबाट गइदिने हो।
भाइ के हेर्नु, डाँडो चाहिँ कहाँ हो भन्नु, म ठाडै लगिहाल्छु।
त्यो त चढ्ने बानी छ, जहाँ पनि ठाडो देख्ने बित्तिकै, अनि त्यही भएर।
हिरो यहाँको टिम लिडर चाहिँ मै हो कि। केटाहरूलाई यस्तो बाटोसाटो पनि देखाउनु पर्छ,
तिमीलाई हान्छु टाइट।
केटाहरूलाई अलिक रमाइलो पनि गरिदिनु।
हो यो चाहिँ हालै फेरि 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 फेरि।
ये दुनिया का सबसे मुश्किल डांस माना जाता है। इसे जॉली डांस कहते हैं।
और ये जिला फिरोजाबाद के लोगों का प्रमुख डांस है। ये डांस स्टेप करने के लिए।
गाइज, अब चाहिँ अलि राम्रो बाटो, अब सबै बाटो यत्तिकै होला सायद ढलान गरेको होइन। अब कम्तीमा पनि हामी 500-600वटा भर्याङ त चढ्नै पर्छ होला सायद मिनिमम पनि।
तेरो मिन्स पिरियड। नमस्ते, this is our बाख्रा चोर होइन। उहाँ चाहिँ सातचोटि बलात्कार, बाख्राको बदलामा बलात्कार गरेर
भाग्य न्यौपाने लाइट,
सक्सेस हाम्रो श्री बाख्रा भाग्य न्यौपाने होइन।
अदुवा है क्या? अदुवा त रहेछ।
ल गाइस, हामी चाहिँ सर्टकट खोज्दै यसरी हिँडेको है। मेन बाँदर चाहिँ त्यो हो होइन, त्यसले सर्टकटबाट जाम भन्यो अनि यताबाट आएको हामी। अहिले यस्तो बाटो हिँड्दैछौँ, हिँड्नै सकेको छैन।
ल है, म चाहिँ है हन्टिङ हान्दैछु, देखा यता।
जाइरहेको।
आहा, अब घरमा लिएर जानु पऱ्यो।
के अदुवा हो त यो?
अँ।
होइन?
हो, सुन न आएको छौँ।
हो रे भाइ।
यो पनि के हो रे? यो तरु उयो होइन यो?
ओके, हामी चाहिँ स्वाँ स्वाँ भइसक्यो होइन। बल्ल पुरानो बाटो चाहिँ भेट्यो हामीले। सर्टकट आउने चक्करमा त्यो बाँदरले कता कताबाट ल्यायो, कता कताबाट ल्यायो। इमेजिन यति बेला भुइँचालो आयो अरे, हामी के गर्ने? एकैचोटि तलतिर पुग्छ। तँ त बाँदर होस् बस्छस् रुख, हामी त कहाँ जानु। ल यो हो बाँदर।
Yes, I'm sexy baby.
कहाँ अहिले पाउँछ त काफल नि। ल हामी चाहिँ लगभग आधीभन्दा अलिकति कम बाटो आइपुग्यो होला होइन। म यहाँ रुखमा चढिरहेको छु, यसले रुख हल्लाइरहेको छ। म यहाँबाट लड्यो भने मेरो हात खुट्टा भाँचिन्छ। गाइस, हामी चाहिँ हिँडेको लगभग।
ल फाइनल्ली कहाँ रे लटामरेश्वर।
तर नि खासै बोल्न चाहिँ आउँदैन है।
मलाई बोल्न आउँछ नि यार, म यहाँको पत्रकार।
झन्डै क्यामेरा हराइदिएको थियो।
त्यहाँनिर
आज बिहान 5 बजीदेखि उठेर होइन हामी 3-4 घन्टाको यात्रापछि चाहिँ हामी यो लटारम्बेश्वर मन्दिरमा आइपुगेको छ।
त्यहाँबाट माथितिर गएर खाने भने
यिनीहरू चाहिँ थाकेर भर्खर भर्खर क्यामेरा हराएर मुटु चाहिँ निस्किसकेको छ।
मनोज
गाइज, म चाहिँ यता लटारम्बेश्वर मन्दिरमा हामी चाहिँ अब 1 घन्टा हिँडिसकेको छ होइन। अब चाहिँ त्यहाँ 10 मिनट भनेको छ, 10 मिनटमा चाहिँ हामी त्यहाँ लटारम्बेश्वरमा पुग्न सकिन्छ। यहाँबाट चाहिँ गाउँ चाहिँ फेरि वहाँ पर चाहिँ एकदम दामी क्या, सब बादल मुनि छ कि होइन, एकदम राम्रो। यहाँ चाहिँ अनि यहाँको हाम्रो दाइ ल भन्नु त।
मेरो हरि लामा हजुर।
अनि के हुन्छ अरे यहाँ, के के भन्नु त यो ठाउँको?
चिसोमा चाहिँ हाम्रो मकवानपुर दामन पालुङ भन्ने ठाउँ जति नै चिसो चिसो
हुन्छ होइन। यो ठाउँको नाम के अरे?
यो चाहिँ 300 लेक भन्छ। उतापट्टि डब्लु डाँडा अर्थात् लटारम्बेश्वर महादेव।
लटारम्बेश्वर मन्दिर चाहिँ उहाँ चाहिँ उहाँले भनेको चाहिँ। ल ल, Surprise guys, surprise.
हजुरको नाम चाहिँ के हो?
ल गाइज, यो हो यहाँको भ्यू चाहिँ होइन। ल हेर्नुहोस्, ल रुक न, यहाँ भ्यू देखाउनु पहिला।
यो चाहिँ हाम्रो विकास साथी होइन, उहाँ चाहिँ एकदम ज्ञानी क्या, ह्यान्डसम पनि। यतापट्टि आइदिनुहोस् त, घामले तिमीलाई अँध्यारो देख्यो।
उयो पानीभरि धुलै धुलो छ विकास, हेर त।
ल खतरा क्या हाम्रो साथी चाहिँ।
भिडियो भइरहेको रहेछ।
ल
सानो बनाउन ए
अहिले चाहिँ हामी यस्तो डाँडामा आएको छौँ हाइकिङ। यस्तो माथि के आमा, यसलाई लमटामेस के लमटा के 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 थाहा छैन।
लता मङ्गेश्वर,
लटामरेस ए लटामेरेश्वर के हो के हो थाहा छैन। यहाँ लेखा होला त।
होइन, यहाँ लेखेको छैन।
ओ यहाँ ए ल हामी चाहिँ होइन आएको छौँ।
छैन। 3 8
यस्तो यस्तो हाइट चाहिँ मासले यहाँबाट चिप्ले भन्दै हेर सिधै माथि हेर स्वर्ग पनि पुग्छ कि पुग्दैन। हामी चाहिँ पाप गरेर चाहिँ नर्कै पुग्न सक्छ।
अघि नै मैले भने होइन, त्यहाँ तलबाट देखाएको थिएँ नि हामीले।
कसरी झर्ने यार म?
हो?
कसरी झर्ने?
ओइ ल आमा यार, यस्तो बाटो रहेछ यार।
कसरी जाने? कसरी जाने भन्ने कुरा हो क्या अब।
ओइ ल आएको छ यार।
ग्रेट वाल जस्तै है, नेपालको ग्रेट वाल जस्तै। उता चाहिँ मन्दिर चाहिँ माथि झन्डा भएको ठाउँमा छ।
उही मैले त सिरिङ सिरिङ भयो यार कसम।
अनि यताबाट हेर्न सक्नुहुन्छ है। आमा यता
मम्मी
म कसरी जाने?
होइन यार, तर कसरी जाने
जाउँ जाउँ जाउँ। जुत्ता नै अट्दैन रहेछ यार माको कसम।
होइन? भिडियो बनाएर ल हेर, यो त कस्तो भिडियो हेर्दै हिँडिरहेको।
यस्तो बाटो छ है गाइजहरू।
ओइ त्यहाँ मान्छेलाई लाग्यो भने चाहिँ
यस्तो है, तपाईँहरूले हेर्दाखेरि चाहिँ एङ्गल नमिल्या होला होइन, तर वाइल्ड माथि छ कि हेर्न सक्नुहुन्छ है। अहिले छिटो आऊ है, छिटो आऊ। ल गाइस, हामी चाहिँ अहिले लटामरेश्वर भन्ने ठाउँमा छौँ। वाइल्डको सिन चाहिँ खतरा छ है। यहाँबाट एक मिस गेम पनि छ है, फेरि एकचोटि मिस भयो भने नि यहाँबाट चाहिँ सिधै लास्ट पनि भेट्न गाह्रो छ कि त्यस्तो माथि। हामी उहाँ मुनिबाट आएको कि हेर्न सक्नुहुन्छ है। आएको छौँ यार। केटाहरू आउँदैछ, म चाहिँ यतै मुनि आइदिएको भिडियो हान्नलाई। गाइजहरू त्यहाँ छ होइन। मैले खिचिरहेको छिटो आऊ है। गाइज हामी चाहिँ यतापट्टि जाऊँ है। ग्रेट वाल भन्दा नि खतरा छ ठाउँ चाहिँ। वाइल्ड हिँड्न पर्ने यार। ल अब चाहिँ यहाँ ढुङ्गामा गएर एकछिन अडेस मार्छौँ, अनि त्यसपछि हजुरहरूलाई सिधै पछि अपडेट गर्छौँ है त हामीले। बाटो चाहिँ यस्तो भिड छ कि हेर्न सक्नुहुन्छ है। आमामामामामामा, मन्दिर अझै माथि छ है।
विजय जस्तो मान्छे नि हुन्छ क्या।
हाम्रोतिर यस्तैमा घाँस काट्छ, मान्छे आउँछ भन्छ यार।
अँ भनेको।
एउटा फोटो खिच्दिउँ, एउटा फोटो खिच्दिउ न।
ओए ल यार, मुटु नै चरक चरक भयो यार। मेरोमा क्यामेरा राम्रो आउँछ यार कसम।
ओइ तलबाट गएर खिच्नु फोटो विमल।
ल गाइस, यही बाटो हो हामी हिँड्नुपर्ने चाहिँ होइन।
मेरो एकछिन एउटा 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 यता हेर्नु न, मेरो नयाँ मोडलको फोन हो यार।
ल हेर्नुहोस् यहाँको भ्यू, यता हेर्नुहोस् ल।
एउटा एउटा पोस्ट दिनु हो
त्यो नयाँ फोनबाट चाहिँ खिचौँ न, खतरा निकाल्छ भने।
जम न जम जम।
नयाँ फोनबाट खिचौँ न, म्याचिङ कसको थियो नयाँ फोन?
मेरो
हेर्न फेरि रफोर्ड बोलिहाल्यो क्या।
ओभर ओभर यार, आइफोन भन्दा कम छैन यार मेरो फोन। कस
ल हेर्नु गाइस, बाटो चाहिँ यस्तो छ होइन। अनि हाम्रो यो बाँदर साथी हेरौँ त्यहाँ कहाँ चढेर फोटो खिच्दैछ। यो चाहिँ मेरो साथीको मितजी हो, पछि पछि आएको हो, त्यसलाई पछ्याउँदै। मलाई चाहिँ हल्का डर लागिरहेको छ होइन यो बाटो हिँड्नलाई, किनभने यहाँनिर यो रेलिङ पनि राम्रो छैन रहेछ खासै। अनि यता दुवैपट्टि भिड छ क्या। मेरो दुईवटा साथी चाहिँ त्यहाँ गएर बसिरहेको छ होइन। अब जाने बेलामा त गयो गयो, अब आउने बेला चाहिँ कसरी आउने भइरहेको छ क्या मलाई अब। किन ल गाइस, हामी बल्ल बल्ल आइपुग्यौँ होइन, त्यसलाई पछ्याउँदै। मलाई चाहिँ
पहिलोचोटि भने अब कहाँ
मसँग छ आइडिया कहिले
सबैलाई रक्षा गरौँ, त्यही हो, सबैलाई माया छ।
ल फाइनल्ली अब चाहिँ हामी होइन यताबाट निस्किसकेको छौँ है। अनि अब अर्कोचोटि आयो भने तपाईँहरूलाई म पार्ट 2 देखाइदिइ नै हाल्छु। अब आज
ज्याकेट दुईटा यहाँ छ, खाना यहाँ छ, के गरेको यो?
लिएर आउनु लिएर। अनि आज चाहिँ है यहाँबाट अब हामी फर्किँदैछौँ होइन। बबाली माथि चाहिँ हामीलाई रमाइलो चाहिँ रमाइलो लाग्यो एकदमै। आउनलाई चाहिँ अलिक गाह्रै छ, कठिनाइ नै छ है, तर आइसकेपछि चाहिँ वाइल्ड रमाइलो छ यतातिर है। भ्यूहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। आया आया भएको छ। ओहो टन्नै आइरहेको है मान्छेहरू अहिले त। ल यस्तोमा चाहिँ हामी चाहिँ अहिले यस्तो हाइटमा छौँ कि टपमा छौँ कि यो नेपालको सबभन्दा अर्को ठाउँ यही नै होला है। अब आधी घन्टा लाग्छ
मात्र 2 घन्टा।
अझै वाइल्ड मान्छे आइरहेछ है।
अँ
ए मिलनलाई बोक्न दिनु पऱ्यो अरे, कता गयो मिलन?
किन त्यसले वाइल्ड बोल्छ कि
ल ल हानै त्यहाँ हानै त्यो मान्छे।
साथीभाइहरू होइन, र
ल है साथीभाइहरू, हामी चाहिँ लतम्बेश्वरबाट आइसकेको छौँ।
हामी पनि निक्लिने यो फोटोमा हो बस्ने ठाउँ कहीँ छ।
यहाँ चाहिँ एकदम भिडभाड भइरहेको छ, हिँड्ने बाटो पनि छैन होइन,
भिडभाड भइरहेको छ है गाइजहरू होइन, देख्न सक्नुहुन्छ सबैजनाले
एकदम कठिनाइ भइरहेको छ है।
फोटो भिडियो
एकदम।
न्याय पाएन।
खै म बोल्छु।
होइन यो त अलिकति
हेलो हेलो आन्टी, कहाँबाट आउनुभयो हजुर?
हामी पाटनबाट।
पाटनबाट? हजुर पनि पाटनबाटै आएको, एउटै टोली हो? ए भ्रमणकै लागि आउनुभयो है। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ दाइ हजुरलाई? तपाईँलाई कस्तो लागिरहेछ? बबाल छ, बबाल छ है, फेरि फेरि आउनुपर्छ। कस्तो लागिरहेछ आमा?
एकदम राम्रो रमाइलो लागेको छ।
कहाँबाट आउनुभयो तपाईँ?
छितिपाखा
कहाँबाट आउनुभएको? कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो।
एकदम रमाइलो लागिरहेछ। कस्तो लागिरहेछ तिमीलाई?
एकदम खतरा।
तपाईँलाई कस्तो लागिरहेछ? ल राम्रो इन्जोय गरेर फर्किनु होला है त, एकदम राम्रो। ल केटाहरू है टक्क चल्यो है क्या हो, बब्बा लागिरहेछ है त सबजनालाई। यसो हो कि क्या हो, रमाइलो चलिरहेको छ। ल भ्लग चाहिँ यस्तै छ गाइजहरू होइन, र कसैले पारिपट्टि जानु पर्छ। ल भेनाजु यो क्लिक हान्नु त देख्यो कस्तो लाग्यो यस्तो।
ल फाइनली हामीले नि इन्टरभ्यू वार्तालाप पनि गरिसकेको छौँ। हो यस्तो छ भ्यू चाहिँ, अब तपाईँहरूले राम्रो नदेख्यो।
हेर्न
ल फाइनली मन्दिर चाहिँ त्यहाँ हो है। अनि हामी चाहिँ अहिले यता बसेर खान लागिरहेको छौँ। म हल्का फुल्का स्न्याक्स खानु लागेको चाहिँ।
मैले दुई भ्यालाई यो एक्सिडेन्ट भइहाल्यो।
भाइ सुरु गरेको दे
पानी त्यता यहाँ धुलो त्यसलाई एकैचोटि बहाल्नु पर्ने थियो।
तिमीहरू दुईजना खाऊ है त्यो। ल यो कोक छ, यो छ, अनि एक्सट्रिम छ है, अरू केही पनि छैन।
यस्तोमा धुलो
यसलाई ठुल्ठुलो नेपालमा हामी जस्तो चाहियो नि त,
ल ल फाइनली है हामी चाहिँ अब यताबाट निस्किसकेको छौँ र अब यो उकालो चढ्दैछौँ यताबाट। खाजासाजा खाइयो, दारू पानी खाइयो है। यहाँ ऊ चाहिँ कबाडी बेच्नलाई हिँडिरहेको छ, यतातिर कबाडी पसल छ होइन। पुरा बादल देखिरहेको छ, यो क्यामेरामा चाहिँ खासै रेकर्ड नहुने रहेछ बादलहरू चाहिँ। जे भए पनि अब मेरो आँखामा देखिरहेको छ, तपाईँहरूले नदेख्यो भने मलाई मतलब छैन।
मतलब छैन दर्शकलाई मतलब छैन।
तपाईँहरू पनि आउनुपर्ने हुन्छ कि, त्यही भएर मैले मतलब छैन भन्दाखेरि अन्यथा नलिनु होला है। एकचोटि घुम्न आइदिनु होला, यस्तो खतरा छ। अनि विकासलाई कस्तो लाग्यो त?
दामी
दामी। डडा हामीहरूको चाहिँ होइन गाइस, अब हामीहरू चाहिँ 6जना आएको छौँ र एकजना चाहिँ मेरो सालो भाइ हो होइन।
गाइस, यहाँ चाहिँ सबै ठाउँमा फोहोरै फोहोर छ तर
उसलाई चाहिँ अब यहाँ अब के गर्नु भन्यो, उसले चाहिँ टक्क लाएर फोहोर उठाएर बेच्न जान लागिरहेछ।
म ऱ्याप स्याप गर्छु, मैले 2 लाखको क्याप लाउँछु, म यहाँ फोहोर सोहोर उठाउँछु, किनभने म सभ्य नागरिक हो र बालेनले गरेको काम जस्तै गर्नेछु।
आजको तामाङ होइन त।
आशिका तामाङ
हेलो गाइस होइन, अहिले चाहिँ हामी यो जङ्गलको बिचमा छौँ होइन, मङ्गल चाहिँ गर्न आएको होइन, हामी घर फर्किँदैछौँ। ल अब सिभिलाइजेसन भन्ने चाहिँ छैन मेरो, यो मोबाइलबाट खिचेर आएको हो, नोकियाको फोन छ। यहाँ चाहिँ अगाडि घारीतिर जाने भनेर प्लानिङ गरिरहेको छ है। अगाडिको केटी हो, पछाडिको केटा हो।
मुत्यो मुत्यो मुत्यो। आशिका तामाङ आउनु पर्दैन है, मैले मुतेको होइन, फोन चलाएकै केही छैन है गाइजहरू, लुगा लाएको छु कहाँ मुतेकै छैन। आशिका तामाङलाई दुःख छैन है यो घारीमा।
अब दामी आयो त यार। ल ल साथीहरू, हामी चाहिँ अब माथि गएर आएर यहाँ खाना खान आँटेको होइन, सबैजना खाना खाँदैछौँ। बिहेको कसको बिहे? कसको बिहेको भोज यही हो।
एकछिनपछि बनाऊ।
लगाएको उपलक्ष्यमा
ल ल भन ल।
हाम्रो विजय सरले केटी भगाएको उपलक्ष्यमा मासु भात टक्कसँगले हो है।
बुहारी चाहिँ उ त्यहाँ सुतिरहेको छ, त्यो कालो है, उयो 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 केटी चाहिँ त्यही हो होइन। बेहुला चाहिँ यो बिचमा बस्ने हो, यो बेहुला चाहिँ। ल सक्छ जस्तो बेहुला देखाउँछ तर केही छैन, खुसीले गरेर हो।
राम साथी
फोटो खिच्छु तर राम्रै आउँदैन यसमा।
हामीसँग त पैसा छैन त।
यो मान्छे कुनै हड्डी रहेछ भन्ने
तिम्रो सालो त खतरा रहेछ यार। फाइनल्ली अहिले चाहिँ हामी अब यताबाट फर्किँदैछौँ होइन। हाम्रो विजयको स्कुटर चाहिँ है, विजयको स्कुटर चाहिँ विकासले बिगारेर अलिकति गाह्रो भइरहेछ। अनि अलिकति साथीहरूको
जुन चाहिँले बिगारेर त्यही मान्छे बोलिरहेको छ।
ल ठिकै छ है, जे जस्तो भए पनि हामी अब मुनि गएर बनाउँछौँ। ल सिधा अब काठमाडौँमा गएर भेटौँला होइन गाइसहरू।
ल दाजुभाइ
ल बस बस बस।
अब हामी अगाडि जाने बाल्लै
ल अब काठमाडौँतिर लाग्यो।
ल साथीभाइहरू काठमाडौँ गएर भेटौँला।
ए ल म मेरो ब्याट्री खै त नि।
Good bye.
ए मेरो गोप्रोको ब्याट्री छैन त नि।
के भन्छ
लामो छ यार।
तपाईँको हरेक चिज हरेक चोटि
ए ए
एकछिन एकछिन।
तमासा यार, मेरो ब्याग ज्याकेट को बेला लगाएको थियो यार, महाकसम हरायो भनेको कसम यार। छैन।
छेमा ब्याट्री नै हरायो फेरि। हरेकचोटि एक एकवटा सामान हराउँछ।
ब्याट्री पनि भेटियो। अनि अब यताबाट निस्क्यौँ हामी चाहिँ। ल तान त ब्याट्री पनि भेटिसकेको छ। ल बस बस बस। ल ब्याट्री पनि भेट्यो। अनि अहिले चाहिँ हामी यताबाट निस्किसकेको छौँ। आमामा हेर न बाइक त। आमामामामामा मेरो बेस्ट बाइक चाहिँ यो हो कि इटालिका। बब्बा यार। आमामा मान्छे स्कुटर चलाउने बानीले यस्तो हुन्छ कि।
यो कहाँको पुल रे मनोज?
सिधा अगाडि हेरेर जान सक्छ है मुनि हेरेर।
मुनि हेर न, मुनि मुनि मचाउँछ नि। ल केही शब्द दुई शब्द जाओस् त।
दुई शब्द मेरो यहीँ एकचोटि माइक डिस्प्ले गर्ने।
हावा कस्तो चल्यो हेर न। झोलङ्गे हल्लाइरहेको छ हावाले। अब अहिले उता खोला बाटोमा जाउँ न।
नजाने उता छोडिदियो भयो।
छ्या कस्तो डराएको यार, खोला बाटोमा जाउँ न।
नजाने भयो यार।
थत् भयो, अफ गरिदिउँ।
हालत हेर्नु, हालतमा आएको छ यार। आजको हालत यार महाकसम, पाइन्टको हालत पनि यस्तो छ है। काम छैन आज है, हाम्रो दिनभरिको जोडान पनि खतम भइसकेको छ है। अहिले चाहिँ हामी यस्तो जङ्गलको घना जङ्गलमा आएको छौँ, तर कहाँ हामीलाई थाहा छैन, बाल छैन त्यसले हामीलाई।
ल है त गाइजहरूलाई आजको भिडियो यहीँसम्म है। अब यताबाट बाटो बन्द रहेछ, नत्र हामीहरू यता लेलेबाट हुँदै जाने सोचिरहेको थियौँ। अब हामी भन्ज्याङबाट हुँदै जानुपर्छ भन्नुभयो हाम्रा पुलिस सरहरूले होइन। अनि त्यही भएर आजको भिडियो यहीँ समाप्त गर्छु। हजुरहरूलाई अब अर्को भिडियोमा भेटौँला है। घुम्न गएको भ्लगहरू पनि आइहाल्छ एउटा दुइटा यसो है। आजको लागि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यही नै हो। हस्, नमस्ते।